म डाक्टर जीवत शाह, भेटनरी फिजिसियन तथा लेखक। म विगत 35 वर्षदेखि भेटनरी प्र्याक्टिसमा संलग्न छु र मेरो 35 वटा भन्दा बढी पुस्तकहरू छ, दुईटा भेटनरी हस्पिटल छ र अहिले पनि म भेटनरी प्र्याक्टिसमा संलग्न छु। मेरा पुस्तकहरू विश्वको करिब 140 देशहरूमा अङ्ग्रेजी माध्यमका पुस्तकहरू मान्छेहरूले 1 लाखभन्दा बढी मान्छेहरूले हेरिरहेछ। तर यदि कुरो गर्ने हो दिमागको भने जुनसुकै भाषामा चल्न सक्छ, तर कुरो दिलको हो भने आफ्नै भाषा चाहिने रहेछ। म भेटनरी पेसामा मेरो क्यारियर भेटनरी जेटिएबाट सुरु भएको हो। र 14 वर्षसम्म म भेटनरी फिल्डमा भेटनरी जेटिएको रूपमा कार्यरत थिएँ। 14 वर्षपछि म नेपालमा पहिलोपटक बिभिएसएनएचको प्रोग्राम रामपुरमा सुरु भएपछि म पढ्न आएको थिएँ र 14 वर्षपछि पढ्न आउनु भनेको आफैमा एउटा ठुलो चुनौती थियो। र त्यो बेला पनि मेरो एउटा सानो क्लिनिकहरू थियो, भेटनरी हेल्थ सेन्टर भनेर। म आफ्नो एउटा विगतका केही अनुभवहरू, खास गरी भेटनरी पेसासित सम्बन्धित प्राविधिकहरू, भेटनरी चिकित्सकहरू जुन हुनुहुन्छ उहाँहरूलाई मैले केही बताउन गइरहेको छु। यो मैले युट्युबको मार्फत म आफ्ना मनका केही कुरोहरू राख्न चाहन्छु, जसले गर्दा यो भेटनरी प्र्याक्टिसमा जुन संलग्न हुने जुन प्र्याक्टिसनर हुनुहुन्छ वा जसलाई चाहिँ भेटनरी प्र्याक्टिस गर्नुहुन्न उहाँहरूलाई पनि यो मेरो कुरो सुनेर लाइफ ट्रान्सफर्म हुन सक्छ भन्ने कुरो मलाई लागिरहेछ। म करिब 3.5 वर्षसम्म सल्यानमा चाहिँ जागिर गरेँ। त्यो बेला मेरो प्र्याक्टिसको केही थिएन। 4.5 वर्ष म मनाङमा उत्तरी भेग चरण विकासमा काम गरेँ। त्यहाँ पनि मेरो प्र्याक्टिसको केही पशु सम्बन्धी प्र्याक्टिस गर्ने मेरो केही सम्भावनै थिएन। 8 वर्षपछि म पहिलोपटक भैरवामा जब जिल्ला पशु सेवा कार्यालयमा सरुवा भएर आएँ, मेरो पहिलो दिनको प्र्याक्टिसले मेरो लाइफलाई एउटा जुन ट्रान्सफर्म गरिदियो र आजसम्म पनि म जुन किसिमले प्र्याक्टिसमा संलग्न छु त्यसको एउटा ठुलो रहस्यको कुरो छ। किनभने जिल्ला पशु सेवा कार्यालयको दराजभित्र इन्डियन भेटनरी जर्नल करिब 400 जति जर्नलहरू त्यो दराजभित्र नखोलिकन जस्ताको त्यस्तै अवस्थामा थियो। र त्यो सुख भन्नुभन्दा पहिले म एउटा कुरो के भन्न चाहन्छु भने नि, जब म भेटनरी जेटिए त्रिपुरेश्वरमा पढ्न गएको थिएँ त्यो बेला हामीलाई डाक्टर मङ्केश्वरनाथ पाण्डे पढाउनुहुन्थ्यो र उहाँले पढाउने बेलामा यस्तो बोर्डमा लेख्ने चलन थिएन। हुन त कतिपय डाक्टर साहबहरूले चाहिँ लेखाउनु पनि हुन्थ्यो, तर उहाँ कुर्सीमा बसेर हामीलाई चाहिँ डिक्टेटिङ गराउँदै हुनुहुन्थ्यो र त्यसमा चाहिँ निमोनियामा पनि अगाडि पी लाग्छ, डायरियाको स्पेलिङ, त्यस्तै टेक्निकल शब्दहरू जुन कि हामी कहिले पनि सुनेको थिएन गाउँमा, यी चिजहरूको बारेमा हामीलाई बताउनुहुन्थ्यो। र मैले उहाँलाई के भने भने, होइन सर, तपाईँले बोर्डमा लेखाइदिनु, हामी बुझ्दैनौँ अङ्ग्रेजीमा भनेपछि तेरो कपी ल्या खै भनेर कपी लिनुभयो र लगभग आधीभन्दा बढी गल्ती नै थियो त्यहाँ स्पेलिङहरू त्यो कपीमा। र मलाई चाहिँ त्यो बेला धेरै मजाक उड्यो कि तिमीहरू पढ्दैन, न त्यो बेला नपढ्ने किताब थियो। र तपाईँले अनुमान लगाउन सक्नुहुन्छ हामी गाउँबाट गएको विद्यार्थीलाई कहिले निमोनियाको अगाडि पी लाग्छ, डायरियाको यस्तो स्पेलिङ हुन्छ भनेर हामीलाई थाहै थिएन। र मैले त्यो दिन अन्यासी मेरो मुखबाट के निस्क्यो भने म नेपालीमा किताब निकाल्छु भने म साथीहरूसित सेयर गर्न पुगेछु। त्यो कुरो त आउट हुन गयो। साथीहरूले मलाई मजाकको रूपमा भन्न थाले, ल पढ्न आएको जेटिए अनि निकाल्ने भेटनरीको किताब रे। 3-4 दिनसम्म त त्यसै बित्यो। तर त्यो कुरो जुन थियो नि मेरो मनमा र मस्तिष्कमा कि म कुनै दिन भेटनरीको म किताब निकाल्छु भन्ने चाहिँ मलाई लागेको थियो। तर सल्यानमा जागिरमा गएँ, मनाङमा गएँ, त्यहाँ वातावरण भएन। तर मेरो भित्र जुन एउटा फ्लेम हो त्यो चाहिँ बलिराखेको थियो, कुनै दिन एउटा अवसर पायो भने म किताब निकाल्छु भन्ने कुरो मलाई लागेको थियो। जब म भैरवामा सरुवा भएर आएँ, त्यहाँ मेरो पहिलो केस एउटा गोरुको थियो कि करिब 15 दिनदेखि त्यो गोरु लिएर जिल्ला पशु सेवा कार्यालयमा आउँथ्यो र त्यसको आँखाबाट, एउटा आँखाबाट आँसु चुहिरहेको थियो, थुप्रै औषधिहरू भइरहेको थियो र त्यसको ठिक भएको थिएन। त्यो जमानामा गोरुको धेरै ठुलो भ्यालु हुन्थ्यो। गरिब कृषकहरूको लागि गोरु भनेपछि अहिलेको चाहिँ होलिस्टिन गाईहरूभन्दा पनि बहुत महत्त्वपूर्ण कुरोहरू हुन्थ्यो। तर जुन यो जर्नलहरू जुन थियो दराजमा, त्यो जर्नलहरूको अध्ययन गर्दाखेरि आँखामा पनि एउटा जुका हुन्छ, जसलाई हामी टेक्निकल भाषामा थेलेजिया रोडसाई भन्ने त्यो जुका भन्छौँ, जुन कि पछि हामीलाई थाहा भयो म भेटनरी डाक्टर पढिसकेपछि। त्योभन्दा अगाडि त्यो जेटिए लेभलमा त्यो किसिमको पढाइ हुँदैन थियो। त्यसलाई उपचारमा पिप्राजिन भन्ने झोल औषधि चाहिँ आँखामा राखिदिएपछि सेकेन्डमा चाहिँ त्यो जुका मर्न जाने रहेछ। र मैले त्यही गरिदिएपछि सेकेन्डमै त्यो जुन छ नि त्यो आँखाबाट आँसु बग्न ठिक हुन गएको रहेछ। र त्यो कृषकले चाहिँ मसित बहुत खुस भएर मलाई एउटा मिठाई चाहिँ दिएको थियो उपहारमा। त्यसको केही दिनपछि मलाई एउटा हौसला त बढेर आयो। त्यहाँ गाउँको प्रधान पञ्च जुन थिए तेतरिया गाउँमा, त्यहाँको प्रधान पञ्च बहुत खुङ्खार प्रधान पञ्च पञ्चायतकालमा हुन्थ्यो। उसले चाहिँ भेटनरी डाक्टरहरूलाई फी दिने त कुरै छोडिदिनुहोस्, त्यो गन्न पनि गन्दैन थियो त्यो। र उसको भैँसी चाहिँ जुन छ नि बिमारी परेको रहेछ, त्यसलाई हामी अहिले भ्याक्तियो रोग, अङ्ग्रेजीमा हेमोरेजिक सेप्टिसेमिया भन्छौँ। उता भोजपुरीमा प्रायःजसो अवधि भाषामा त्यहाँ चाहिँ घुर्का भनेर भन्थ्यो, हिन्दीमा गलघोटु भन्छ। म त्यसको उपचारमा गएको थिएँ। त्यो उपचारमा जाँदा त्यो जमानामा 10 ml भन्दा बढी पशुको उपचारमा अक्सिटेट्रासाइक्लिन भन्ने एन्टिबायोटिकहरूको प्रयोग हुँदैन थियो। र मैले पढ्ने जर्नलमा त्यहाँको डाक्टरले 90 ml सम्म चाहिँ औषधि उपचार गरेर 6वटा पशुको चाहिँ उपचार गरेर चाहिँ 6वटै भैँसीलाई ठिक पार्नुभयो। तर म गएर त्यसलाई त्यही मात्रामा औषधि गरेँ र मैले यसको बापत उसित फी मागेँ। त्यो बेलामा सरकारी कर्मचारीहरूलाई करिब 1.5 घन्टाको बाटो, पौन घन्टाको बाटो थियो उसको घरमा आउन जाने, लगभग 1.5 घन्टाको बाटो लाग्थ्यो। र मलाई चाहिँ नराम्रो गाली पनि गर्नुभयो, किनभने उहाँको नजरमा भैँसी लगभग लगभग मरिसकेको थियो र बाहिर चौरमा चाहिँ पेट चिरेर फालिदिने चलन थियो त्यो बेला। र मैले भनेको थिएँ कि करिब 2 घन्टापछि तपाईँको भैँसी उठ्नु पर्थ्यो र त्यो भैँसी मरिसक्यो, लगभग लगभग उसले भैँसी मरिसकेको अवस्थामा त उसले त मेरो कुरोको केही असर गरेन, नभन्दै चाहिँ 2 घन्टा कि 1.5 घन्टाभित्रमा भैँसी उठेर चर्न थालेको थियो।
र उसले मलाई यस्तो नराम्रो गाली गरेको थियो कि अब त्यो गालीको कुरो यहाँ गर्दाखेरि अलिकति नराम्रो जस्तो हाम्रो निरुत्साहित हुनुहुन्छ भाइ बहिनीहरू, मतलब कि त्यो गाली चाहिँ को प्रकाशता थियो त्यो गालीको। र म धेरै दुःखी भएर आएँ। त्यही दिन एउटा पर्सरीमा एउटा किसानले चाहिँ 15वटा गाई पालेको थियो, त्यसको एउटा थुनेलो थियो, त्यसकहाँ पनि गएर मैले औषधि गरिदिएँ। फीको कुरो उठाउँदाखेरि उहाँले पनि गाली गर्नुभयो। त्यो दिन मलाई डबल बाउन्सर पर्न गयो। त्यो प्रधान पञ्च कस्तो थियो भने नि सिडिओलाई पनि पिट दिने रे। भोलिपल्ट त्यो प्रधान आएछ। अब मलाई त के लाग्यो भने यसले मलाई पक्कै पिट्छ कि भन्ने जस्तो लागेर मेरो एउटा त्यहाँको मेसेन्जर थियो, उसले भन्थ्यो कि सर तपाईँले चाहिँ प्रधानजीले खोज्नु भएछ। मैले भने म छैन भनिदेऊ न भन्दाखेरि होइन जीवछै डाक्टर साहब चाहियो भनेर चाहिँ भन्न लाग्नु भएछ। म गएँ। मलाई त मेरो दिमागमा त के थियो भने प्रधान पञ्चले आज मलाई पक्कै पिट्छ भनेर मेरो गालामा कुन बेला चट्कन हान्छ भन्ने जस्तो लागेको थियो। र आउने बित्तिकै उहाँले मलाई नमस्कार गर्नुभयो र त्यो मैले जुन ट्रोकर क्यानोलामा त्यो पेटमा जुन ग्यास भरेको थियो, हावा भरेको, त्यसलाई चिरेर मैले त्यो ग्यास निकालिदिएको थिएँ, त्यहाँ माखा लाग्ने रहेछ। उसले प्रधान पञ्चले मलाई हात जोडेर नमस्कार डाक्टर साहब भन्यो र त्यो भैँसीलाई चाहिँ माखा लागेछ औषधि दिनुहोस् भन्न लाग्नुभयो। मैले कुन भैँसी भनेर भने त्यही भैँसी हिजोको उपचार। मैले भने ठिक भइसक्यो? अँ ठिक भइसक्यो त नि भैँसी। ए बाबा भैँसी त साँच्चैकै ठिक भएको रहेछ। अनि उसले मसित माफी माग्यो कि मेरो चाहिँ दाजुले तपाईँसित जुन नराम्रो गालीहरू गर्नुभयो त्यसको लागि म बहुत शर्मिन्दा छु र यसलाई चाहिँ उपचार गरिदिनु पऱ्यो भने मैले 5 दिनसम्म उपचार गरेर 5 दिनकै फी चाहिँ उहाँले मलाई दिनुभयो र जसले गर्दा हौसला बढ्यो र आज म यो प्र्याक्टिसमा छु। सम्भवतः यो डायग्नोस्टिक बेस्डको प्र्याक्टिस जीवछ भेटनरी हस्पिटलमा नेपालमा हाम्रो चाहिँ चितवनमा एउटा भेटनरी हस्पिटल छ, अर्को काठमाडौँको झम्सीखेलमा छ, जहाँ मेरो छोरो डाक्टर प्रभाकर कुमार शाह चाहिँ त्यहाँको चाहिँ डाइरेक्टर हुनुहुन्छ। निचोडमा भन्नुपर्दा भेटनरीमा अध्ययनमा चाहिँ समय चाहिँ दिनुहोस्, पुस्तकहरू पढ्नुहोस्, आफूमा टाइम दिनुहोस्, आफ्नो सिपमा टाइम दिनुहोस्। हेर्नुहोस्, म जस्तो सामान्य परिवारमा जन्मेका मान्छे आज भेटनरीलाई अवहेलित रूपमा हुन्थ्यो भने आज 140 भन्दा बढी देशका मान्छेहरूले मेरो पुस्तकहरू पढिरहेको छ, मेरो रिसर्च पेपर पढिरहेको छ। तपाईँले रिसर्च गेटमा गएर हेर्न सक्नुहुन्छ, गुगलमा तपाईँले चाहिँ त्यहाँ हेर्नुभयो भने जीवछ भेटनरी हस्पिटल जीवछ शाह मात्रै खोज्नुभयो भने, जीवछ भेट मात्रै खोज्नुभयो भने 50वटा पेज चाहिँ गुगलले तपाईँलाई देखाइदिन्छ र मेरो हिस्ट्री जोग्राफी सबैले चाहिँ त्यस्तो देखाइदिन्छ। आज मलाई कतिजनाले भन्छ डाक्टर साहब तपाईँ के गर्दै हुनुहुन्छ? मैले भने सबै कुरा तपाईँले गुगलले बताइदिन्छु। अनि कतिजनाले भन्नुहुन्छ तपाईँको अभिमानले त्यो भनेको होइन, मैले कमाएको जुन छ नि त्यो स्वाभिमान हो, जसलाई चाहिँ गुगलले आज तपाईँले बताइदिइरहेको हुन्छ। र यति नेपालमा मात्रै होइन, 140 देशमा बताइरहेको छु। मेरो भिडियो चाहिँ तपाईँहरूले हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यसबारेमा तपाईँले कमेन्ट गर्नुहोस्। म गाई, भैँसी, भेडा, बाख्रा, रोग निदान यी सम्बन्धी थुप्रै भिडियोहरू आगामी चाहिँमा हुन् निकाल्दै युट्युबमा यहाँहरूलाई चाहिँ प्र्याक्टिसको चाहिँ टेक्निकहरू र मेरो पुस्तकहरूको बारेमा म चाहिँ यहाँहरूलाई बताउँदै जानेछु र यहाँको कमेन्टले मलाई हौसला बढाउनेछ। धन्यवाद।